माग्नुभन्दा म 6 महिना अगाडि जन्मेको हो, त्यही भएर भात खुवाई पछि जन्मेको भएको हुनाले भात खुवाइ त गर्न सकिनँ, अब दही खुवाइ हुँदैछ यहाँ।
हेलो हेलो, दीपाले के ल्याइन् कोसेली मुन्द्रेले कोट्याएर हेरे।
यसचोटि म्युजिक भिडियो उपहार भयो, अर्कोचोटि फिल्म चाहिँ दिपक दाईबाटै।
शब्द खाँदैन भन्नु भनेको छ। अब भावना यति धेरै खँदिलो छ कि शब्दले त्यसलाई कोट्याउन सक्दैन, ती भावनालाई कोट्याउन सक्दैन, ती शब्दहरू कमजोर हुन्छन्।
अब केदार भाइको जति नै तारिफ गरे पनि पुग्दैन वास्तवमा, किनकि ऊ खेलेको फिल्ममा हामी खेल्यौँ भने हाम्रो शुद्ध नाक ठाडो हुन्छ।
Basically happy birthday.
त्यो फुल चाहिँ तपाईँले ल्याउनु भएको थियो, त्यो पनि जानकारी गराइदिनु।
हजुर, मैले ल्याएको।
सगरमाथाको टुप्पोमा पुगेपछि अलिअलि अक्सिजन कम हुन्छ, साथीभाइ तलै छुट्छन्, माथिबाट हेर्दा तल सानो सानो पनि देखिन्छ होइन, गाह्रो हुन्छ माथि पुग्नलाई। त्यही भएर 22 घन्टा मलाई जहाँसम्म लाग्छ 22-23 घन्टाभन्दा कोही बस्न सकेन। तर म चाहिँ आशा गर्छु केदार घिमिरे सधैँ शिखरमा रहिरहनु हुनेछ।
ह्याप्पी बर्थडे टु you मेरो पतिदेवलाई। अब बिहानै भनिसकेको थिएँ भन्न त, फेरि पनि श्रीमतीले ह्याप्पी बर्थडे नि भन्नु भएन भने होला भने फेरि पनि दोहोऱ्याइदिएँ।
हाम्रा राम्रा केदार भाइलाई हृदयदेखि सधैँ यस्तै रहिरहन्। शुभकामना, शुभकामना, शुभकामना।
दिपा दिदी, दमन दाई, जितु दाई र म चाहिँ एउटै उमेरका रहेछौँ।
आफ्नो आफ्नो कुरा नगरौँ, अर्का उमेरको नगरौँ।
बर्थडे गिफ्ट दिनुपर्ने थियो, मैले बिर्सेछु तपाईँलाई यो धेरै धेरै।
अब आज 46, 46, 47,
यमन जति हो त्यति हो।
31 साल होइन?
हजुर, 31 साल अब आजै हो।
31 साल कुन महिना?
कहीँ सँगै कार्यक्रममा हुँदा भन्नुभएको थियो, मान्छेलाई सबैभन्दा गाह्रो के हुन्छ अरे भने सँगै राखेर तारिफ गऱ्यो भने सबैभन्दा गाह्रो चिज त्यो हो भनेर भन्नुभएको थियो। आज मलाई त्यस्तै ठुलो ढुङ्गाले थिचिया जस्तो के केले भनेर तारिफ, के के भनेर फुलबुट्टा भर्दा भर्दा भर्दा।
भगवानको कृपाले चाहिँ यम यम चिन्तायते काम, जे जे कामना पुरा गरिएको छ त्यो सबै पूर्ण होस्।
अनि पन्चे बाजा हालिसकेपछि यति गरेपछि एउटा बेहुली पनि ल्याइदियो हुन्थ्यो भन्नु होला फेरि।
हस्, धन्यवाद। सबभन्दा पहिला यो समारोह जुन मेरो प्रिय व्यक्ति, प्रिय पात्र माग्ने बुढा केदार घिमिरेको जुन यो आज जन्मोत्सव र यसै सन्दर्भमा जारी गरिएको यो साङ्गीतिक सौगातको यो कार्यक्रममा उपस्थित आदरणीय मदन दाई, हरदाई लगायत सबै शिवर दाई, जितु नेपालजी, नेपालजी लगायत यहाँ यो गीत सङ्गीतसँग सम्बद्ध सम्पूर्ण व्यक्तित्वहरू अनि विशेष गरेर यो कार्यक्रम आयोजक हाम्रो दिपेन्द्र भाइ, रेडियो अडियो लगायत सबै पत्रकार बन्धुहरू अनि एकदमै चटपटी र एकदम रमाइलो उद्घोषण गर्ने भाइ सबैलाई म सबैभन्दा पहिला अभिनन्दन गर्न चाहन्छु। धन्यवाद। सबभन्दा पहिला चाहिँ माग्ने बुढा केदार घिमिरेको एउटा अगाडिको भिडियो, त्यसले मन छुने भिडियो बनाएको रहेछ। त्यो देखेर एकदमै कति कुरा त मलाई पनि थाहा रहन्छ, अगाडिका कुराहरू मलाई पनि थाहा थिएन। कुनै पनि मानिस प्रगति गर्नमा अथवा सफलता हासिल गर्नमा उसका विगत कस्तो छ, त्यो विगतले जगको काम गर्छ। जति कठिन छ, जति सङ्घर्षपूर्ण छ, त्यो सङ्घर्षमा उभिएको सफलताको घर त्यति नै बलियो र किफायती हुन्छ र दीर्घकालसम्म जान्छ। र माग्ने बुढाको पनि यो प्रगतिको ग्राफ यति ठुलो छ कि हामीलाई पनि ईर्ष्या लाग्ने अथवा ओहो कस्तो खालको कति धेरै रहेछ सङ्घर्ष भन्ने लाग्ने खालको त्यो भिडियो हेर्ने मन छोयो त्यसले। शब्द खाँदैन भन्नु भनेको छ। अब भावना यति धेरै खँदिलो छ कि शब्दले त्यसलाई कोट्याउन सक्दैन, ती भावनालाई कोट्याउन सक्दैन, ती शब्दहरू कमजोर हुन्छन्। यो भाइ अनेकौँ प्रयास गरिरहन्छ, यो अर्को पनि यो पोल्ला। र जन्मदिनको भाइ एक्सपेरिमेन्टल छ अलिकता, एक्सपेरिमेन्ट गरिरहन्छ। अहिले चाहिँ उसले यहीँनिर राखेर चाहिँ खिच्दै खिच्दैन भनेर ट्राई गरिरहेको छ। र यो गीत काली, यो गाजर काली भएको यसपालि राम्रो छ। यो गीत पनि राम्रो, यसको गीतको पनि शुभकामना छ। सम्पूर्ण इन्टायर टिमलाई शुभकामना। विशेष गरेर माग्ने बुढालाई यहाँसम्मको यात्रा, यति गर्विलो यात्रा र अगाडिको यात्रा झन् सहज बनोस्, झन् सफल रहोस्। म बिहान भर्खर मैले स्ट्याटस लेख्दाखेरि लेख्दै थिएँ र मैले भनिहालेँ कति लामो लेखेँ भनेर एक दुईजना साथीले फोन पनि गरे। अब यति धेरै छ कि भावना त्यो शब्दहरूमा समेट्न गाह्रो छ। हाम्रो यात्रा पनि लगभग लगभग एक दशक भइसकेको छ। एक दशक हामी एउटै पेसामा भएका मानिसहरू, वास्तवमा एउटै पेसामा रहेका, एउटै क्षेत्रमा रहेका मान्छेहरू प्रतिस्पर्धी हुन्छन्, मित्र कम हुन्छन्। मित्रता भनेको चाहिँ औपचारिकता हुन्छ कतिपय मान्छेहरूको। हामी प्रतिस्पर्धी पनि हौँ, एउटै पेसा गर्छौँ, एउटै धर्म छ, हामीले बाँडेर खानुपर्ने अथवा हामीले प्राप्त गर्नुपर्ने ठाउँ त्यति नै हो, त्यहीँबाट हो। तर हामीबिच त्यो प्रतिस्पर्धाको भावना अत्यन्त कम छ सायद, त्यसैले गर्दाखेरि अब त्यसमा पनि अब यो सम्बन्ध टिकिरहनुमा मेरोभन्दा पनि अझ विशेष गरेर माग्ने बुढाकै सरलता, उसकै सहजता बढी जिम्मेवार छ। त्यस कारणले गर्दा हामीले 10 वर्ष यो यात्रा पार गरेका छौँ। यो मलाई पनि मेरो उचाइ मैले यहाँसम्म आउनुमा माग्ने बुढाको पनि ठुलो हात छ र मेरो राइट ह्यान्ड भन्न चाहन्छु म हरेकचोटि भन्दाखेरि। अब आगामी दिन एकदम सहज बनोस्, राम्रो होस्, उन्नत रहोस्, सफल रहोस्। माग्ने बुढालाई जति शुभकामना म व्यक्त गर्छु, आफैलाई शुभकामना दिइरहेको आभास हुन्छ। अल्मलिएँ म, शब्द अल्मलिएँ र धन्यवाद यो मलाई बोल्न दिनुभएकोमा। Thank you. र भाइ, वान सेकेन्ड, ह्याप्पी बर्थडे।
भाइलाई ह्याप्पी बर्थडे टु you. किनकि झन्डै 20-22 वर्ष अगाडिदेखिको यात्रा अहिलेसम्म हाम्रो कायमै छ, एउटै क्षेत्रमा छौँ। र यस केदार भाइको जन्मदिनको यो समारोहमा उपस्थित हुनुभएको र हाम्रो यस कार्यक्रमका विशेष अतिथि द्वय आदरणीय दाजुहरू मदन कृष्ण दाई र हरिवंश दाई लगायत दीपक, दीपा, जितु भाइ, अर्को दीपक लगायत सम्पूर्ण पत्रकार बन्धुहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैजनाको कारणले आज यहाँ बस्ने मौका पाएँ। झन् म त केदार भाइकै छेउमै बसेको छु। अब केदार भाइको जति नै तारिफ गरे पनि पुग्दैन वास्तवमा, किनकि ऊ खेलेको फिल्ममा हामी खेल्यौँ भने हाम्रो शुद्ध नाक ठाडो हुन्छ, किनकि सबै उसैले धानिदिन्छ, हामी खेलेको फिल्म हिट हुन्छ, अनि ओहो मैले खेलेर हिट भएछ क्यार भनेर आफू पनि भ्रममा पर्न पाइन्छ। यो यात्रा उसको सधैँ चलिरहोस्। जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना। गरेका कामहरू सबै सफल भइरहेछन्, अझै पनि सफल हुँदै जाओस्, शरीर स्वस्थ होस्, पारिवारिक सन्तुष्टि मिलिरहोस्, भगवान सधैँ दाहिना भइरहन्, यसै गरेर प्रगति भएको देख्न पाइयोस्। फेरि पनि happy birthday to you Kedar भाइ।
अनि म एकदमै खुसी छु तपाईँसँग मेरो सायद फर्स्ट टाइम नै हो यो काम गरेको र फर्स्ट टाइम गर्दाखेरि नै एकदमै राम्रो फल प्राप्त हुन्छ जस्तो छ। त्यही नै हो बेसिकली। Happy birthday.
त्यो फुल चाहिँ तपाईँले ल्याउनु भएको थियो, त्यो पनि जानकारी गराइदिनु।
हजुर, मैले ल्याएको।
अघि नै दिनुभयो कि क्यामेरा पछाडि नै?
नमस्कार सबैलाई। अति आदरणीय मदन दाई, हरिदाई, आदरणीय शिवहरि पौडेल दाई, आदरणीय दीपक राज गिरीज्यू, आदरणीय दिपा दिदी, टिएन आचार्य दाई, यस गीतका सबै निर्देशकदेखि लिएर म्युजिक कम्पोजर पनि हुनुहुँदो रहेछ मेरो परम मित्र दीपक आचार्यज्यू लगायत छक्का पन्जा युनिट सबैलाई र यो ए काली भागौँ यसपालिका सबै दीपकजी लगायत सबै युनिट, सुमन भान्जा लगायत सबैलाई र आदरणीय सीता भाउजू एकदमै राम्रो राम पाउनु भएको छ, बिहानै भाउजूले बयान गरेर लेखि पनि सक्नुभएको छ। सबैलाई नमन गर्दै सम्पूर्ण पत्रकारज्यू, मिडियाकर्मीलाई पनि नमन गर्दै, रेडियो अडियो एक कान दुई कान मैदान यसमै छ मजा सुनिरहनु भएको, फर्सी नेटवर्क हेरिरहनु भएका सबै दर्शकहरूलाई पनि नमन गर्दै मेरो तर्फबाट मेरो परिवारको तर्फबाट मलाई बिहानै आज केदार अङ्कलको बर्थडेमा जाने भनेपछि छोरीले, छोराले, मेरो श्रीमती सबैले हाम्रो पनि ह्याप्पी बर्थडे भनिदिनु भन्नुभएको छ। र मेरो मुन्द्रे कमेडी क्लबको तर्फबाट, सबैको तर्फबाट, मेरो नेपाल परिवारको तर्फबाट केदारलाई जन्मदिनको मुरी मुरी शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। केदारसँग सँगै काम मैले पनि गरिराखेकै छु, सँगै छौँ हामी दाजुभाइ। अब मैले केदारको बयान गर्न सक्ने अवस्थामा म छैन, अहिले शिव दाइले भनिसक्नु भएको छ। अब तिम्रो रूपको बयान गरौँ म कसरी भन्ने गीत जस्तै केदारको कामको बयान म कसरी गरौँ। र दुःख पर्दाखेरि साथ दिने, सुखमा ताली बजाउने साथी चाहिन्छ। म दुःख चाहिँ पर्दै नपरोस्, त्यस्तो साथ दिनै नपरोस् भन्छु। हरेक सुखको र खुसीको क्षणमा ताली बजाउन पाइयोस्, दीर्घ जीवनको कामना गर्न चाहन्छु। र आज जुन यो अहिले एकाली भागो यसपालिको जुन म्युजिक भिडियो रिलिज भयो, अब आजभोलि यो भ्युवर्स बढ्ने छ, समग्रमा भन्दा यो सफलता असफलता नभनी झ्याप्राकै भ्युवर्स बढेर ट्रेन्डिङमा आइहालोस्। अनि त्यसपछि युट्युबेश्वर भगवान्बाट ठ्याक्क ठ्याक्क डलर चाहिँ यसो काटिएको चाहिँ बढ्दै बढ्दै जाओस्, त्यसपछि सबैलाई भलो हुन्छ। आजभोलि अब के लोकप्रिय के नलोकप्रिय भन्ने नि त्यही भ्युवर्समा अड्केको छ। अब 5-6 लाख खर्च गरेर म्युजिक भिडियो बनायो अनि त्यो चाहिँ तल हुन्छ, अनि क्यामेराले हल्लाइ हल्लाइ खिचेको बिचको कुनै कुनै दृश्य चाहिँ माथि हुन्छ भनेपछि त अब त्यही एउटा क्यामेरा बोकेर हिँड्ने भयो भने जस्तो नि छ, यदि त्यही मापन हो भने। त्यस कारणले अब केदारले गरेको काम नरुचाउने, केदारलाई नरुचाउने कोही नै छैनन् यो जगतमा। यति लोकप्रिय मान्छे सायद कोही पनि छैनन्, यति सफल मान्छे कोही पनि छैनन्। सफलता सँगसँगै हर मान्छेमा एउटा एक प्रकारको आउँछ, अहम पनि आउँछ, अब मैले जे गरे नि हुन्छ भन्ने पनि हुन्छ, तर त्यो चाहिँ केदारमा छैन। अब शिखरमा पुगिसकेपछि, सगरमाथाको टुप्पोमा पुगेपछि अलिअलि अक्सिजन कम हुन्छ, साथीभाइ तलै छुट्छन्, माथिबाट हेर्दा तल सानो सानो पनि देखिन्छ होइन, गाह्रो हुन्छ माथि पुग्नलाई। त्यही भएर 22 घन्टा मलाई जहाँसम्म लाग्छ 22-23 घन्टाभन्दा कोही बस्न सकेन। तर म चाहिँ आशा गर्छु केदार घिमिरे सधैँ शिखरमा रहिरहनु हुनेछ। हामी तलबाट हेरिरहन्छौँ केदारलाई, कहिले यसो फर्केर आउनु हौ च्यासे खाउँ पनि भनौँला होइन, तल बेस क्याम्पतिर पनि भन्दै म केदारको परिवारलाई पनि सम्झन चाहन्छु, छोरो आशिषलाई, छोरीलाई, केदारको बुवालाई, आमालाई, केदारको सपरिवारलाई सम्झिन चाहन्छु। एउटा सत्कर्म गर्ने, दुनियाँलाई हँसाएर घरको एउटा इट्टामा एउटा मान्छे हँसाएर चाहिँ घर बनाउने र सबैजनालाई हँसाएर आफू सधैँ लो प्रोफाइलमा सधैँ सिम्पल भएर हिँड्ने, साधारण भएर। धन्न हिजो चाहिँ पुरै कपाल सपाल बनाएर अलिकति चिटिक्क पर्नु भएको छ, त्यही मैले हिजो भेट्ने अवसर पनि पाएको थिएँ। यस्तो व्यक्ति, यस्तो जन्म दिने आमालाई, बुवालाई पनि म यतिखेर सम्झिन चाहन्छु, नमन गर्न चाहन्छु। यो गरिमामय कार्यक्रममा आज जन्मदिन यसरी भव्य मनाइरहँदाखेरि आदरणीय मदन दाई हरिदाईको आशीर्वाद सबैको पाइरहँदाखेरि एकदमै खुसी लागेको छ। यो सबै सन्देश अवश्य पनि बुवा आमाले पनि प्राप्त गर्नुहुनेछ, बुवाले पनि। म धेरै लामो बोलिनँ, अलि भावुक पनि हुन्छु। यहाँ दिपा दिदी भावुक भइसक्नु भएको छ, मलाई जहाँसम्म लाग्छ लास्टसम्म रुनुहुन्छ हुन्छ क्या तपाईँ, यति राम्रै भएर आउनु भएको छ। र केदार मेहनती र सरल मान्छे, मैले उसलाई चिन्दाखेरि त्यही नै हो। दमन रुपेदी उ त्यो पर आइराखेको छन् मेरो आदरणीय मित्र जोडी, अघि नै गुरु भनेर बोलाइसकेको थिएँ, अब यतिखेर आएर कहाँबाट हुन्छ। केदार, सीताराम, दमन, म र शिवरी दाई भएर हामीले जिरे खोर्सानी सुरु गरेका हौँ। यो कुरा मैले बारम्बार भनिरहेको छु। केदारका दुःखको कुरामा यसले यो पनि कुरा जोडेर हेरिखानु खोज्यो भन्ठान्ला फेरि अहिले नभनौँ। हिजो दुःख गरियो, हिजो दुःखमा नि सँगै छौँ, बिचमा अलिअलि सुख पायौँ र पनि सँगै छौँ, भोलि सुख दुःख जे पाइन्छ त्यस केदारजी, दीपकजी, म, दिपा दिदी, हामी सबै एक आपसमा सँगै छौँ, सँगै रहन्छौँ। Thank you very much, नमस्ते, happy birthday Kedar once again. मैले छुटाइछु, मेरो आमा 85 वर्षको हुनुहुन्छ, आमाको तर्फबाट पनि आशीर्वाद प्राप्त होस्, सबै मेरो परिवारको तर्फबाट र सम्पूर्ण 33 कोटी भगवानको आशीर्वाद केदारको शिरमाथि लागोस्। Thank you very much, नमस्ते।
सबभन्दा पहिला यो अहिले उमेरको कुरा आइरहेछ, माग्नुभन्दा म 6 महिना अगाडि जन्मेको हो, त्यही भएर भात खुवाई पछि जन्मेको भएको हुनाले भात खुवाइ त गर्न सकिनँ, अब दही खुवाइ हुँदैछ यहाँ।
हेलो हेलो,
दीपाले के ल्याइन् कोसेली मुन्द्रेले कोट्याएर हेरे।
मुन्द्राले खोले।
दिपा दिदीले भात खाइरहँदाखेरि केदार घिमिरे जन्मेको रहेछ।
वाह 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 वाह, राधा कृष्ण, बाँसुरी बजाउने कृष्ण।
राधा कृष्ण
बोलो। माग्नु एकदम धेरै धेरै शुभकामना जन्मदिनको, ह्याप्पी बर्थडे टु you. Radhakrishna पनि पाएको छ, दही पनि खुवाइदिएको छु। अब आफै बुझ त्यो के के गर्ने हो भन्ने कुरा। त्यहाँ राधाकृष्णमा गइसकेपछि माग्नु भेजिटेरियन पनि भइसक्नु भएको छ।
यो पनि क्यामेरा
म चाहिँ जहिले पनि माग्नु भन्छु र कमेन्ट्समा आउँछ माग्नु चाहिँ किन भने होला, माग्ने बस्ने भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। मेरो चाहिँ प्रिय माग्नु भएको हुनाले चाहिँ हुन त चलचित्र क्षेत्रकै एकदमै यस्ता नक्षत्र भन्न रुचाउँछु म माग्नुलाई, जसले जे गर्दा पनि हिसी लाग्छ। आज नेवार बन्यो, नेवार बन्दा पनि कति हिसी माग्नु, त्यही भएर आज माग्नु नेवारलाई जी छन्त्या या है, I love you छ, त्यही भएर
I love you का।
I love you छ। र वास्तवमा यो आज यो समारोहमा हरदाई मदन दाई, मैले धेरै सबैजनाको परिचय गर्नुभन्दा पनि हरदाई मदन दाई भनेपछि त्यो परिचय त्यत्तिकै भयो, हाम्रो सबैजनाको परिचय आफै खुल्छ हरदाई मदन दाईको नाम लिइसकेपछि। र मिडियाकर्मी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो माग्नुको यो कार्यक्रममा आइदिनु भयो र रेडियो अडियोलाई र दिपकजी, स्पेसली दीपक आचार्यजी यसपालि कम्पोजर पनि हुनुभएको रहेछ र राम्रो बनाउनु भएको रहेछ गीत पनि। सुरेन भाइलाई पनि धन्यवाद, धेरै राम्रो सुरेन बसेल होइन, सुरेन भाइलाई पनि धन्यवाद। र स्मिता बहिनी जानुभयो, दिदी बोल्नुपर्छ म भन्दा त्यो ह्याप्पी बर्थडे भनिदिनु, गीत त त्यत्तिकै राम्रो गाउनु भएको छ तपाईँले भनेर भने। महेशजी जहाँ हुनुहुन्छ उहाँलाई पनि धन्यवाद, राम्रो गीत गाउनु भएको छ। गुरुहरूलाई पनि, र गुरुहरूको यो आजको यो मन्त्रले नै भाइको चाहिँ जीवन स्वतन्त्र भयो जस्तो लागिरहेछ मलाई, किनभने यो 45 वर्षको उमेर भने चान्चुने कुरा होइन, धेरै उकाली ओह्राली भाइले तय गरेको छ। अघि वास्तवमा मैले
एक दुई वर्ष घटाउनु भएको छ उहाँले, आफ्नै हितको लागि घटाउनु भएको।
मलाई दिदी भन्छ बेकारमा किन हाल्नु, त्यस कारणले गर्दा मैले सम्बोधन सबैलाई गरिनँ, परिचयात्मक कार्यक्रम सबै भइ नै सकेको छ, राजा राजेन्द्रले दिइ नै सकेको छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने माग्नु यसरी नै अघि शिवर दाईले भने जस्तै भाइको यो नामले चलचित्र क्षेत्रमा एउटा यस्तो उदयमान काम गरोस्। अब भाइको यो गीतबाट चाहिँ कोरोना मुक्त हुन्छ कि भन्ने यो ऊ पनि छ, किनभने काली भागौ यसपालि भने चाहिँ ए काली भगाउ यसपालि कोरोनालाई भने जस्तै त्यो पनि होस्। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु र माग्नुलाई I love you, thank you.
Happy birthday to you मेरा पतिदेवलाई। अब बिहानै भनिसकेको थिएँ भन्न त, फेरि पनि श्रीमतीले ह्याप्पी बर्थडे नि भन्नु भएन भने होला भने फेरि पनि दोहोऱ्याइदिएँ। र हाँस्य जगतका पितामहद्वय मदन दाई, हरि दाई र मेरा आदरणीय दादाहरू भनौँ होइन, दीपक दाई, शिवहरि दाई, जितु दाई, आदरणीय दिज्यू दिपा दिदी, यमन सर, दीपक दाई, मेरा काकु सकिगनीको दीपक दाई पनि फेरि दीपक दाई भन्दा कन्फ्युज भयो होला भनेर सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। र टिएन सर, टिएन दाई, भीम सर,
टिएन सर, टिएन सरलाई, टिएन दाई, यता गुरु पशुपतिनाथबाट आउनुभएको
गुरुज्यूहरू, आदरणीय गुरुहरू र सुमन भान्जा हजुर, र सम्पूर्ण पत्रकारज्यूहरू र यो कार्यक्रमलाई आयोजना गर्नुहुने रेडियो अडियो परिवार, आदरणीय दमन दाईलाई धेरै धेरै धन्यवाद।
पत्रकार मित्र।
यहाँहरूको माया, सहयोग, साथले नै आज यहाँसम्म पुग्न सफल हुनुभएको हो। एक्लैले चाहेर एक हातले ताली बज्दैन। यहाँहरूको माया, सपोर्ट, साथ र आज यो मायाले आज जन्मदिनलाई जन्म उत्सव मनाइदिनु भएको छ। यसको लागि हामी आभारी छौँ, ऋणी छौँ। फेरि पनि ह्याप्पी बर्थडे भन्दै thank you.
हिरा एकदम सानो हुन्छ होइन हजुर? सियो सानो हुन्छ, नराम्रोसँग घोच्छ, व्यङ्ग्य दिन्छ कि त्यसले है। त्यसैले अग्लो हुन त्यति राम्रो छैन। मदन दाई पनि अलि होचै हुनुहुन्छ, अलिकति म त्योभन्दा होचो।
सगरमाथालाई व्यङ्ग्य हाने।
लौका हान्नु पर्छ सर्लक्क पऱ्यो नि। अब हाम्रो केदार भाइ राम्रा हाम्रा भाइ, देशका चम्किला तारा केदार र जितु नेपालमा दुईटामा एउटै चिज एकदम राम्रो चिज मैले भेटेको छु। म यो झन्डै झन्डै 33 वर्ष यो कलाकारिताको इतिहासमा केदार र जितु नेपाल क्रिएटर खतरा हो, क्रिएसन गर्ने। त्यसमा चाहिँ नि एकताल जोरदार तालीले स्वागत गरौँ। दीपक राजगिरी चाहिँ नि सिरियल क्रिएसन खतरा गर्ने हो, म नर्मल एक्टर मात्रै हुँ, त्यो हो। हाम्रा राम्रा केदार भाइलाई हृदयदेखि सधैँ यस्तै रहिरहन्, शुभकामना शुभकामना शुभकामना। अघि दिपाजीले भन्नुभयो 45, वास्तवमा उहाँ 46 हो, म पनि 46, जितु पनि 46 हो, एउटै हौँ।
हामी सबै एउटै हो।
उहाँ पनि त्यही हो, अलिकति घटाउनु भयो। दिपक राजगिरी 53 पुग्नुभयो। Thank you.
भनेपछि हामी सबै एउटै ट्याङ्का मुला रहेछौँ।
सबैले थाहा पाइराखौँ, यमनजी, दिपा दिदी, दमन दाई, जितु दाई र म चाहिँ एउटै उमेरका रहेछौँ।
आफ्नो आफ्नो कुरा नगरौँ, अर्का उमेरको नगरौँ।
नमस्कार आदरणीय गुरुजनहरू र हाम्रा हास्य व्यङ्ग्य क्षेत्रका एकदमै चम्किला सबै ताराहरू, स्टारहरू, चन्द्रमाहरू, सबैलाई नमस्कार छ। आजको कति वर्ष, 47 वर्ष जति अगाडि हो। आजको 47 वर्ष अगाडि नेपाली हास्य व्यङ्ग्यमा सुत्केरो पर्यो। सुत्केरो पर्यो, एउटा गजबको मान्छे जन्मियो, छोरा, एउटा त्यो सुत्केरोले छोरा जन्मियो। अनि मान्छे जन्मिँदाखेरि सबैजना खुसी हुन्छन्। अनि त्यो बेलामा हास्य व्यङ्ग्यको क्षेत्र पनि एकदमै खुसी भएर बुर्लुक बुर्लुक उफ्रिएको थियो। र न्वारनको नाम चाहिँ केदार प्रसाद भन्ने जुर्यो, बोलाउने नाम चाहिँ माग्ने बुढो। र त्यो बालकको अहिले मैले त्यो भित्र चित्र हेर्दाखेरि चाहिँ चार्ली च्याप्लिन जस्तै लाग्यो मलाई। चार्ली च्याप्लिनले पनि उहाँको जिन्दगी पनि एकदम सङ्घर्ष पूर्ण थियो, सङ्घर्षमय थियो र माटोबाट जन्मिनु भएको उहाँ, माटोलाई चिनेको र अगाडि आउँदा आउँदै धेरै सङ्घर्ष गर्दा गर्दै संसारको चार्ली च्याप्लिन बन्नुभयो। हाम्रो हास्य व्यङ्ग्य क्षेत्रको सबैको गुरु भने पनि हुन्छ उहाँलाई। र त्यस्तै जीवन कथा बोकेको चाहिँ हाम्रो केदार घिमिरे नेपाली हास्य व्यङ्ग्य क्षेत्रको साँच्चीकै चार्ली च्याप्लिन जस्तै लाग्छ मलाई। किनभने चार्ली च्याप्लिनले पनि एउटै क्यारेक्टरले संसार खाए, जिन्दगीभर खाए। केदार माग्ने बुढोको पनि एउटै क्यारेक्टरले जति हेरे पनि बोर हुँदैन, त्यत्तिका त्यति रमाइलो। र त्यो भाग्य पनि हो उहाँको। मान्छेलाई अर्को फिल्ममा के क्यारेक्टर गरौँ भन्ने टेन्सन हुन्छ जहिले पनि, मिल्छ कि पहिलेको मिल्छ कि भने उहाँको चाहिँ मिलेन भने गाली गर्छ मान्छेले। भाग्यमानी हुनुहुँदो रहेछ मान्छे एकदम, बाल्यकाल जति सङ्घर्ष भयो भने। अर्को भाग्यमानी किन भनेदेखि यो कोरोनाले गर्दाखेरि यो रेडियो अडियोको स्टुडियोमा मेरो बर्थडे मनाउन पाइएन, फर्स्ट उही भयो त्यो। के कार्तिक 27 गते मेरो बर्थडे थियो होइन, त्यो बेला सिधै मेरो हुन्थ्यो नि फर्स्ट यहाँ यो बिल्डिङमा, रेडियो अडियोको बिल्डिङमा मेरो बर्थडे गर्नुपर्ने, तर छोराको बर्थडे भयो।
कन्फर्मै भयो त्यो बेला।
छोरा भन्नु पनि मिल्छ किनभने यमन छोरा हो, एउटै समकालीन भएछन्, केदार छोराको बर्थडे मनाउनु पाइयो। र बाउहरूलाई आफ्नो सफलताभन्दा छोराछोरीको सफलतामा बढी हामी इन्जोय गर्छौँ, खुसी लाग्छ। र यो यत्रो रेडियो अडियोको चाहिँ नयाँ भवनमा, र पहिले पहिले ह्याप्पी बर्थडे टु you भन्थ्यो, ह्याप्पी बर्थडे भन्ने के के पनि थियो। यसपालि चाहिँ वैदिक मन्त्रले गर्दाखेरि साँच्चीकै एउटा धार्मिक अनुष्ठान पनि जागेको छ र यो भिन्दै किसिमको, अहिलेसम्मको भिन्दै किसिमको बर्थडे भएको छ। र तपाईँलाई जन्मदिनको धेरै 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 शुभकामना। तपाईँहरूको टिम, अघि दिपक भाइले भन्नुभएको थियो कि प्रतिस्पर्धी हुन्छौँ हामीहरू भनेको, तर प्रतिस्पर्धी भए पनि टिम भनेको टिम हो होइन। टिम एउटा बलियो टिम भयो भनेदेखि कसैले पनि केही पनि गर्न सक्दैन। तपाईँहरूले नेपाली चलचित्रको एउटा हास्य व्यङ्ग्य क्षेत्रको चलचित्र क्षेत्रको लिड गर्नुभएको छ र गर्व लाग्छ कि हास्य व्यङ्ग्य क्षेत्रका कलाकारहरूले नेपाली चलचित्र क्षेत्रलाई लिड गरिरहनु भएको छ अहिले। विशेष गरेर महिला निर्देशक हुनुहुन्छ दिपा बहिनी, एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को तपाईँहरूको टिमको सफलता र यो टिम सधैँ अगाडि बढोस्, मेरो आशीर्वाद छ, उमेरको हिसाबले आशीर्वाद छ। हास्य व्यङ्ग्यमा अलिकति हामी पहिले जन्म्यौँ, मदन दाइ र म अलिकति पहिले जन्मेको हुनाले हामी सिनियर भएको हो। अब ट्यालेन्टको हिसाबले हेर्ने हो भने तपाईँहरू पनि सिनियर हुनुहुन्छ, एकदमै सिनियर हुनुहुन्छ। तपाईँहरूसँग हामीले धेरै कुरा सिक्नुपर्छ। मार्केटिङ कसरी गर्ने, कसरी चलचित्र बनाउने भनेर हामीले तपाईँहरूसँग सिक्नुपर्छ। र आज जुन एकाली भन्ने गीत, मैले त काली मात्रै भनेँ, एकाली भने, एकाली होइन एकाले भने हुन्थ्यो हजुर गीत, किनभने हिरो अलिअलि काली काली छ नि त, हिरोइन चाहिँ गोरी छ, गोरीलाई एकाली भन्यो, हिरोलाई चाहिँ एकाले भन्नुपर्ने हो। तर रङको कुरा, रङ भनेको कालो पनि त्यति नै राम्रो हुन्छ, सेतो पनि त्यत्तिकै राम्रो हुन्छ, गोरो पनि त्यति राम्रो हुन्छ, हरियो पनि राम्रो हुन्छ। त्यस कारणले यो एक काली भेटौँ यसपालि गीत हेर्न पाइयो, राम्रो छ गीतको, एकदमै शुभकामना तपाईँहरू सम्पूर्ण टिमलाई, सङ्गीतकार, रचनाकार, गायक गायिकाहरू र अभिनयकर्ताहरू सबैलाई। यो यसपालिको मेरो तर्फबाट पनि यो बर्थडे गिफ्ट यही हो, यही गीत हो। र मैले अघि नै बर्थडे गिफ्ट दिनुपर्ने थियो, मैले बिर्सेछु। तपाईँलाई यो धेरै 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 शुभकामना, धन्यवाद। हस्। र बहिनीलाई पनि धेरै धेरै ह्याप्पी बर्थडे टु you, किनभने तपाईँ नजन्मिया भएदेखि केदार भाइ एक्लै हुन्थ्यो। लेडिज पावर भनेको अचम्म पावर हुन्छ। अब मलाई एउटा कुरा अघि यसो विचार गर्दाखेरि केदार भाइलाई डिप्रेसन भयो अरे क्या, डिप्रेसन होइन अपरेसन हो तपाईँको, यो सफलताको अपरेसन हो। तपाईँ जस्तो मान्छे डिप्रेसन भयो भने अरूले के गर्नु त? जसको एकपछि अर्को प्रोग्राम हिट हुन्छ, जसलाई संसारले मन पराउँछन्, नेपाली समुदायमा यति तपाईँ पपुलर हुनुहुन्छ भने तपाईँलाई डिप्रेसन भयो भने त अरू मान्छेले के गर्नु त? ब्रेनको अपरेसन गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले स्वास्थ्यको ख्याल गर्नुहोला। बहिनी हुँदैन यस्तो बलियो, यस्तो राम्रो, यस्तो विद्या भएको श्रीमती पाउनु पनि भाग्यको कुरा हो। ल दुवैजनालाई ह्याप्पी बर्थडे र सम्पूर्ण पत्रकार साथीहरूलाई, यहाँ रेडियो अडियोको उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई नमस्कार छ। यसपछि मदन दाईको पालो होला नि।
बसेर पनि धेरै काम गर्न सकिने रहेछ। तर त्यति बसिरहनु पर्ने त्यस्तो खालको पनि छैन म। फुर्ती गरे पनि धेरै फुर्ती भएर अगाडि बढ्न सक्छु। तर ठिकै छ। सबभन्दा पहिले नाटेश्वरको पुत्र, नाटेश्वर भगवान्को छोरा केदार घिमिरेलाई धेरै धेरै भाइलाई धेरै धेरै जन्मदिनको शुभकामना। आज जति पनि आज केदार घिमिरे भाइ जन्मेको दिनमा जति पनि जन्मिने सबै नेपालीहरू, सबै विदेशको सबै संसारभरिले नै शुभकामना, ह्याप्पी बर्थडे भन्न चाहन्छु आजको दिन जन्मिनेलाई, आजको दिनमै। र उहाँहरू सबैले पनि केदार भाइले सबैले शुभकामना दियोस् भन्ने लाग्छ। दिन्छ, पक्कै दिन्छ भन्ने लाग्छ, दिइरहेको पनि छ। सबैको शुभकामना, सबैको माया पाएकोले नै केदार घिमिरे आज यति अगाडि बढ्न सकेको हो भन्ने लाग्छ मलाई। र हाम्रो त एकदम जहिले पनि हाँसाउने कुरा गरेको कि केदार घिमिरे सम्झिन्छौँ हामी। यमनले जहिले पनि केदारको नाम लिइरहेको हुन्छ घरमा। केदारले यसो भने, मैले यसो भने, उसले त्यसो भने, मैले त्यसो भने, यत्तिकै भएर हाँसिरहेको हुन्छ। दिनभरि हाँसेर आएँ भनेर त्यो एक दुईवटा कुरा सुनाइरहनु हुन्थ्यो मलाई। अब आज 46, 47,
यमन जति हो त्यति हो।
31 साल होइन?
हजुर हजुर, यति एक दुई साल अब आजै हो।
31 साल कुन महिना? होइन, कति गते? कति गते हो?
28।
चैत 28, 28, 28, पनि 28 होइन?
आज जति फेरि।
म फागुन 29।
ए, एक महिनाले जेठो आज? यो मेरै छोरो बुढो रहेछ। ल, यो यत्रो कहिले पनि यो कला क्षेत्रमा लाग्दाखेरि कहिले खस्किन्छ, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ। केदार घिमिरेको कहिले नराम्रो भनेर सुनेको छैन। कन्सट्यान्ट जहाँबाट सुरु गर्यो त्यही लेभलमा त्यही हिसी लिएर अगाडि बढिरहेको मैले पाएको छु, सबैले पाएका छन्। केदार घिमिरे मिक्स भएको जति पनि कार्यक्रमहरूमा एकदम सफल भएको पनि पाएको छु, चाहे फिल्म होस् चाहे स्टेज प्रोग्राम होस्, यो निरन्तरता रहिरहोस्, रहिरहनेछ र सबैको माया पाइरहनेछ। यही हो, जिन्दगी मिलेर काम गर्नुपर्छ। मिलेर काम गर्दाखेरि एक्लै अरूमा प्रतिस्पर्धा नगर्नु राम्रो हुन्छ। किनभने म जहिले पनि हामी इक्जाम्पलहरू दिन्छौँ, जस्तो दुईवटा घोडाको बग्गीले बग्गी तान्दाखेरि दुइटै घोडा तानेर अगाडि बढ्यो भने बग्गी अगाडि पुग्छ, यात्रा सफल हुन्छ। दुईवटा घोडामा आफू आफू प्रतिस्पर्धा गर्नुतिर लाग्यो भने प्रतिस्पर्धा गरेको गरी हुन्छ, बग्गी त्यहीँको त्यहीँ हुन्छ। जसरी देशमा त्यही हामीले पाइरहेको छौँ, नेताहरू मिलेर अगाडि बढ्थ्यो होला, एक आपसमा झगडा भइरहेको कारणले गरेर देश त्यहीँको त्यहीँ भइरहेछ, आफू आफू झगडा गरेका गरेकै छन्। यो सबैलाई लाग्छ यो चिज। हामी पनि यत्रो हरिवंश र म सँगै काम गरेको आज 41 वर्ष भइसक्यो। 41 वर्ष हामी दुईजना दुई नेचरका छौँ। हरिवंश ड्याङडुङ कुरा गर्छ, म चाहिँ अलि विचार गरेर चित्त नदुखोस् भनेर अलि पहिले हुन्छ भने पछि यो कारणले भएन, भन्ने सच्याएर कुरा गर्छु म।
दाइले चित्त दुख्ला भन्ने डर हुन्छ, म चाहिँ चित्त दुखेपछि मात्रै बोल्छु।
हरिवंश नभइदिएको भए सायद म यो क्षेत्रमा यति अगाडि बढ्दिनँ होला, पक्कै पनि गायन क्षेत्रमा लाग्थेँ जस्तो लाग्थ्यो मलाई। यसपालि फुलबुटी साडी भगवान्को कृपाले सुपर हिट भएको छ। हिट पनि अझ के अन्तर्राष्ट्रियकरण जस्तै पनि भएको महसुस भएको छ। अब यो एकाली भागौँ यसपालि भन्ने मैले भिडियो त हेर्न पाइनँ, म भिडियो अब युट्युबमा हेर्छु,
हेरौँला, होइन यहीँ पनि हेर्न सकिन्छ त।
यही पनि अहिले हेरौँला। ए काली काली भन्ने शब्द नै असाध्यै
खाँदै हेर्ने बेला।
नेपाली समाजमा काली काली भन्ने शब्द माया गरेर भन्ने शब्दमा पर्छ। एकदम आफूलाई आफ्नो कति कति सासूले ससुराले आफ्नो बुहारीलाई पनि माया गरेर गोरी बुहारीलाई पनि ए काली भनेर सम्बोधन गरेको पनि मैले देखाएको छु। काली भन्ने शब्द एकदम माया लाग्दो मन पराएर गर्ने शब्द हो, रेस्पेक्ट र माया भरेको शब्द हो यो। ए काली भन्ने शब्द यो हिट हुन्छ भन्ने पक्कै लाग्छ। मैले त ए काली भन्दाखेरि त माया गरेर रेस्पेक्ट गरेर गर्नेमा त्यो बियोन्सी पनि सम्झेँ मैले त, अफ्रिकन बियोन्सी युगान्डाको, जसले यो गीत यो फुलबुटी साडी गायो। अब उसँग एउटा अर्को गाउने गीत पनि कुरा भएको छ। मेरो छोरी सराना श्रेष्ठले लेखेको एउटा गीत छ। त्यो गीतमा यमनले लय राखेको छ, राम्रै राखेको छ भन्ने लाग्छ मलाई। अब एक दुई दिनमा रेकर्डिङ हुन्छ, त्यसपछि भिजुलाइजतिर पनि विचार गरिरहेको छु, स्पोन्सर खोजिरहेको छु। तपाईँ टाकटुक तपाईँको मिल्छ होला भन्ने लाग्छ मलाई। र फेरि एकपल्ट केदार भाइलाई धेरै धेरै शुभकामना, धन्यवाद।
मेरो त्यो कुरै सुन्नु न, के के गरे गरे यत्रो कुरो भइरहेको छ।
हजुर हजुर
र यो सहयात्रा, यो हामी बिचको मित्रता यसरी नै निरन्तर बढिरहोस् र जति जति जन्मदिन मनाउँदै जान्छौँ त्यति त्यति तपाईँको आयु चाहिँ धेरै, उमेर चाहिँ कम हुँदै जाओस्। पोहोर अलिक बुढो जस्तो देखिनु भएको थियो, अहिले अलिक भर्खरको देखिनु भएको छ। यसै गर्दै जाँदाखेरि अर्को वर्ष झन् भर्खरको। र अघि राजेन्द्र सरले भने जस्तै जन्मदिनमा यसचोटि म्युजिक भिडियो उपहार भयो, अर्कोचोटि फिल्म चाहिँ दिपक दाईबाटै दिइसक्नु भएको छ, तर जन्मदिनमै परोस् अनि फिल्म हलहरू लगायत धेरै कुराहरू दिन पाऊँ। जन्मदिनको शुभकामना र एकाली भागौँ यसपालिलाई पनि सफलताको शुभकामना। छुटाउनु भएन नि यो त, अघिदेखि काली काली भन्नुभएको छ, ए काली हो क्या त्यो।
ए त्यहाँ ए पनि रहेछ है। अब टुङ्ग्यो, धन्यवाद।
मेरो टुङ्ग्यो।
अत्यन्त भावुक भएँ म। सर्वप्रथम रेडियो अडियो परिवारलाई धेरै धेरै धन्यवाद यो कार्यक्रम आयोजना गरेर दिपेन्द्र खनिया सर, शिखा म्याम लगायत सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो जन्मदिनको उपलक्ष्यमा मलाई शुभकामना दिनुहुने सबैलाई धन्यवाद त छँदैछ, तर मदन कृष्ण दादा, आदरणीय मदन कृष्ण दादाले एकचोटि कहीँ सँगै कार्यक्रममा हुँदा भन्नुभएको थियो, मान्छेलाई सबैभन्दा गाह्रो के हुन्छ अरे भने सँगै राखेर तारिफ गऱ्यो भने सबैभन्दा गाह्रो चिज त्यो हो भनेर भन्नुभएको थियो। आज मलाई त्यस्तै ठुलो ढुङ्गाले थिचिया जस्तो के केले भनेर तारिफ, के के भनेर फुलबुट्टा भर्दा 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 र जुन चाहिँ उहाँहरूको अगाडि म उभिँदाखेरि जहिले पनि म सूर्यको अगाडि बत्ती देखाएको जस्तो महसुस गर्छु। मलाई सधैँ होचो, आफूलाई होचो महसुस गर्छु म। अहिले त झन् मैले त्यो एउटा हास्य व्यङ्ग्य लेखनको अलिकति मैले त्यसको अध्ययन सुरु गरेको छु र पढाउन पनि थालेको छु मैले। त्यसको उत्खनन गर्दै जाँदाखेरि भेटिन्छन् त्यहाँ, जस्तै योभन्दा अगाडिका हाम्रा अग्रज हास्य कलाकारहरूले के के गर्नुभएको थियो, त्यसको गहिराई कहाँसम्म रहेछ र अन्तर्राष्ट्रिय स्तरमा के भइरहेको छ र नेपालमा पनि केसम्म गर्नुभएको रहेछ भन्ने कुरा त्यसको उत्खनन एवं अध्ययनमा म अहिले पनि छु। कति प्रहसनहरू दर्शकले हेर्न नपाउनु भएका, मैले हेर्न नपाएका पनि कति कमिकहरू, महसन होइन त्यो किताबको नाम महसन होइन लगायतका किताबहरू हेरेर त्यसको चाहिँ भिडियोहरू हेरेर पनि कति गर्न पाइन्छ। त्यसै गरी अघि एउटा भिडियोमा यहाँ तितो सत्यको नाम पनि छुटेको रहेछ सुरुमा, त्यसमा जिरे खोर्सानी पछि एकैचोटि फ्याट्टै कहाँ पुग्दो रहेछ, तितो सत्य नै खेलेको थिएँ मैले त्यसमा। दिपक दाइले मैले यहाँ कुरा पनि गरेँ होइन, जिरे खोर्सानी खेलेपछि एकैचोटि
अगाडि नै सीताराम कटेलसँग भेटघाट भएको थियो।
त्यहाँ अलिअलि मिल्या पनि रहन्छ, त्यसमा कतै केही छुटेको भए पनि म त्यसमा अर्को बर्थडेमा मिलाउने गर्न चाहन्छु।
अर्को बर्थडेमा मिलाउनु।
र त्यसै गरी
अर्को बर्थडे त 6 महिनामा मनाउँ।
अनि यहाँ उपस्थित भएर आजको यो मेरो म एउटा सानो फुच्चे केटो, एक काली होइन एक कालेको चाहिँ बर्थडेलाई सफल बनाइदिनको लागि आफ्नो अमूल्य समय छुट्याएर आइदिनु हुने मेरा आदरणीय दाई शिवरी दाई, जितु दाई, दिपा दिदी, दिपक दाई होइन, राजा राजेन्द्र भाइ लगायत अब जो जो मदन दाईहरूले चाहिँ अघि मैले एकदम राम्रोसँग भनिसकेँ, बुढीले इसारा गरे भएर के यसो यसो गर्छिन् त्यहाँ कहीँ छुट्यो कि भने हुन्छ होइन। सबैप्रति म आभारी छँदैछु। यो सबैभन्दा गाह्रो नै यही हो, फेरि यो बोल्नलाई कि सबै मिलाउनु पर्छ नि त, कोही छुट्यो कि यता नि हेर्नु पऱ्यो। अब वैदिक विधिबाट जुन आज मन्त्र उच्चारण गरेर एउटा नयाँ प्रकारको दक्षिणा दिनु बाँकी छ है, माइन्ड नगर्नु होला। अहिले पछि मैले सम्झिरहेको छु यहाँ क्यामेराको अगाडि दिँदा फेरि कति दियो, फेरि भोलि माग्नेले दिए 150 भन्लान्, के भन्लान् के भन्लान् भएर म अहिले पछि खुरुक्क टोइलेटको छेउमा उतापट्टि लगेर च्याट्ट पारेर अलिकति दक्षिणा म दिन्छु। यो मान्छेहरूले भनेको सुन्थेँ मैले, जन्मदिनमा चाहिँ बत्ती निभाउनु हुँदैन, यो त त्यति राम्रो छैन, त्यो त शुभ कार्यमा बत्ती किन फुक्ने भनेको सुनेको थिएँ बर्थडेमा। आज बत्ती बालेरै गरियो, त्यसको लागि म अत्यन्त यो कन्सेप्ट कसको हो यो खास?
1008 स्वामी
1008 स्वामी श्री दिपेन्द्र खनियाजीको, खनियानन्द बाबाको, उहाँको रहेछ।
खनियानन्द।
उहाँहरूलाई पनि सबैलाई धन्यवाद भन्न चाहन्छु।